नमस्ते, स्वागत छ सबैजनालाई। ग्लासगो टुरको यो एपिसोड जेठ अन्तिम एपिसोड हुनेछ हाम्रो। अनि यो अन्तिम एपिसोडमा चाहिँ आज आमा र छोरीलाई, मेरो श्रीमती र छोरीलाई चाहिँ म पढ्ने University of West of Scotland घुमाउन अनि देखाउन ल्याएको छु। अनि दुईजनालाई म पढ्ने विश्वविद्यालय चाहिँ यस्तो छ है भनेर देखाउन ल्याएको। अनि यिनीहरू चाहिँ रमाइरहेका थिए। अनि त्यस पछाडि चाहिँ मैले उनीहरूको अनुभवको बारेमा सोधेको छु है।
ल, पहिला बुढी र छोरीलाई आज युनिभर्सिटी घुमाउन ल्याएको, देखाउन ल्याएको, अरूभन्दा पनि घुमाउन भन्दा पनि देखाउन ल्याएको। श्रीमतीज्यूलाई कस्तो लाग्यो युनिभर्सिटी, बुढा पढ्ने ठाउँ देखेर? यस्तो छ बिल्डिङहरू।
म भाग्यमानी है, बुढो कलेज पढ्ने युनिभर्सिटीमा, त्यही पनि युकेको युनिभर्सिटीमा श्रीमानसँग आउन पाउँदा कति भाग्यमानी। अझ साथसाथै अर्को पुस्ता पनि हामीले यहाँ ल्याएको छौँ कि उसलाई पनि यो कलेज देखाउन।
अनि पढ्न, यहीँ पढ्ने हो पनि, ड्याडी जस्तै प्रोफेसर बन्ने हो। ड्याडी जस्तै त बन्दैन।
ल, अनि छोरीलाई कस्तो लाग्यो अब?
Very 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 good.
अनि एक्साइटेड छौ कि छैनौ?
छ, अनि तपाईँकोसँग प्रोफेसरलाई पनि भेट्न मन छ मलाई।
प्रोफेसरलाई चाहिँ आज भेट्न मिल्दैन।
आज भेट्न मिल्दैन।
आज भेट्ने एपोइन्टमेन्ट मेरो छैन, एपोइन्टमेन्ट लिनुपर्छ उहाँहरूसँग त।
यो मेरो स्लाइड। मैले त्यो
अनि बिल्डिङ कस्तो लाग्यो त, ठाउँ कस्तो लाग्यो?
बेस्ट।
नेपालीहरू कति भेट्यौ?
10-15 कि 20 नै भेट्यो।
देखियो नेपालीहरू?
अँ, देखियो, बोलेको पनि देखिरहेको थिएँ ट्रेन स्टेसनमा।
जे होस्, नेपालमै जस्तो लाग्यो होइन त यहाँ आउँदा?
अँ, ऊ त जनकपुर जस्तै लाग्छ मलाई त।
जनकपुर?
अँ, जनकपुरमा ट्रेन त हुन्छ त, ट्रेन स्टेसन।
ए हो र?
अनि त।
ल, राम्रो। अब हामी यहाँबाट फर्क्यौँ है त।
घुमिसके पछाडि लगत्तै हामी चाहिँ पेस्ली गिलमोर स्ट्रिटबाट आफू जानुपर्ने आफ्नो गन्तव्य स्थान घरतर्फ हामी लाग्यौँ ट्रेन समातेर। ट्रेन चाहिँ हामी बसेको ठाउँमा लगभग आइपुग्यौँ। र यस्ता यस्तै भिडियोहरू भविष्यमा बनाउनको लागि हामीलाई यसरी नै साथ, सपोर्ट र माया गरिदिनु होला भन्दै अनि आजको यो अन्तिम ग्लासगो टुरको भ्लगलाई हामी यहीँनिर बिटो मार्नेछौँ। धन्यवाद, बाई बाई।